प्रदेश तथा स्थानीय तहको अधिकार क्षेत्रमा रहेका निर्माणाधीन र सम्पन्न हुने चरणमा रहेका आयोजनालाई संघले नै सम्पन्न गरी स्थानीय वा प्रदेश सरकारलाई हस्तान्तरण गर्ने नीति लिएको छ। प्रदेश र स्थानीय तहले समानीकरण, अनुदान, राजस्व, बाँडफाँड आफ्नै स्रोतबाट सञ्चालन गर्ने, नयाँ आयोजनामा बजेट बिनियोजन नगर्ने, संघबाट सञ्चालित आयोजनामा स्थानीय तहले प्राविधिक र वित्तीय रूपमा सञ्चालन गर्न सक्ने आयोजनाहरू हस्तान्तरण गरिने भएको छ। प्रदेश र स्थानीय तहको शिक्षा, स्वास्थ्य, खानेपानी, मानव विकास लगायतका कार्यक्रमका लागि 1 खर्ब 35 अर्ब बिनियोजन भएको छ। उक्त रकम पूर्वाधार विकास, राजस्व परिचालन, क्षमता अभिवृद्धि तथा आर्थिक, सामाजिक र अन्य विभेदका लागि खर्च गर्न सकिनेछ। प्रदेश र स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल, पूर्वाधार र खर्चलाई आधार मानी मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनबाट सङ्कलन हुने रकममध्ये प्रदेश र स्थानीय तहमा 1 खर्ब 14 अर्ब बाँडफाँड हुने प्रक्षेपण छ। अनुदानतर्फ प्रदेशलाई 63 अर्ब 13 करोड र स्थानीय तहलाई 1 खर्ब 9 अर्ब बिनियोजन भएको छ। साथै प्रदेश र स्थानीय तहले आफ्नो क्षेत्रमा सञ्चालन हुने आयोजनाका लागि समपूरक अनुदान उपलब्ध गराउन र प्रदेश वा स्थानीय तहलाई विभिन्न प्रयोजनका लागि 20 अर्ब बिनियोजन भएको छ। कान्ति नेउपाने, काठमाडौँ।